गुड मर्निङ, नमस्ते सबैलाई। आज चाहिँ खलङ्गामा रातभरि पानी पर्यो है, जाजरकोटको खलङ्गामा। अहिले बिहानको मौसम यस्तो छ, यस्तो छ है, घाम त्यहाँ आउँदैछ। ल, आज चाहिँ हामी बारेकोट गाउँपालिका जाँदैछौँ। बारेकोट जाने बाटो चाहिँ एकदमै बिग्रेको छ अरे अहिले बर्खाको समयमा। एकदमै चाहिँ डेन्जर छ भन्ने सुनेका छौँ। भिडियो हेर्दै गर्नु होला है त।
हामी बारेकोटको यात्रामा छौँ।
हामी चाहिँ अब खोला पार गर्न लागेका छौँ। ओहो,
हजुर।
अहिले चाहिँ हामी कालीमाटी भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ नलगाड नगरपालिका 5 नम्बर वडामा पर्दो रहेछ। यहाँ अब हामी चाहिँ चिया नास्ता खाएर हामी हाम्रो बारेकोटतिर लाग्छौँ। यहाँ चाहिँ यस्तो छ, यहाँ पर बेली ब्रिज छ, एउटा सानो खोला रहेछ। त्यहाँ माथि चाहिँ भिर रहेछ, यस्तो छ यहाँ। हामी समोसा खान्छौँ अब। चिया नास्ता खाइयो कालीमाटी नलगाड 5मा। अब हामी खेडाघाट के अरे बारेकोटतिर लाग्छौँ, हाम्रो फाइनल डेस्टिनेसनतिर। भिडियो हो नि।
ल ठिक छ।
ल अब हामी चाहिँ बारेकोटतिर लाग्छौँ अब। ल हेर्नुहोस् अब हामी कस्तो ठाउँमा आइरहेको छ। यता भेरीको यस्तो बाढी छ, यहाँ बाटो हेर्नुहोस्, यहाँ गाडी नआँट्ने बाटो छ। ल यस्तोमा कसरी होला त यार? त्यहाँ छ यस्तो। दाजु कस्तो लागिरहेछ त अब?
अब हिँड्ने समय आयो, मौसम बाटोघाटो अब यस्तो आयो,
अब हामी चाहिँ बाटो यस्तो छ, अब हामी चाहिँ गाडीबाट चाहिँ उत्रेर हिँडेर जाने।
पर्खरमा छौँ।
ए ल हाम्रो गुरुले चाहिँ आँट गर्नुभयो है गाडी ल्याउन। ल्याउनुहोस् ल्याउनुहोस्।
आयो यार आयो।
ल हेर्नुहोस् फेरि हामी चाहिँ अब यस्तो बाटोमा हिँड्दैछौँ कि है, माथिदेखि यसरी सलल बगेर आउँदो रहेछ है। यहाँ धेरै बेर बस्नु पनि उपयुक्त लागेन मलाई। बाटो यस्तो छ, अब गाडी यहाँ कसरी छिराउने त? तल फेरि भेरीको त्यत्रो बाढी छ, ल्याप खुलुप लगिहाल्छ नि यार है दाजु।
यहाँ हेर्नु न कस्तो पुरै खोला
ल हेर्नु त, ल यहाँ अब भेरीको तिरै थियो।
यो कहाँ भेरीको तिर हो, यो नलगाडको तिर हो।
ए यो भेरी खोला होइन, भेरी नदी होइन?
होइन छोडी ऊ त छोडिसक्यो त।
ए अनि सानो छैन त यार, अनि के हो यत्रो खोला यार?
नलगाड ठुलो छ अरे, हाइड्रो निकाल्ने खोला।
ए ल अब हामी हिँड्दै जान्छौँ केही समय पर, अनि त्यस पछाडि के के छ दाजु हाम्रो चाहिँ के छ व्यवस्थापन?
खोइ अब बाइक आउँछ भन्ने सुन्यो, नभए लेफ्ट राइट के छ र?
नभए हामी चाहिँ परेड खेल्दै लाग्छौँ अगाडि, बाइक आयो बाइकमा, होइन भने चाहिँ परेड खेल्दै लाग्छौँ।
यो
यो नलगाड खोला कत्रो यार, आम्मामामा। हामी यहाँ हिँड्दैछौँ वानली धमिलो पानीमा हुन्छ, बडो गाह्रो यार।
पहिला जस्तो छ क्या हो यहाँ त।
ल अब हामी चाहिँ महाकाल अटोमा जाँदै जाने भयो। ल अहिले हामी के भन्ने ठाउँ हो, हाम्रो गाडीको अन्तिम स्टेसन आइपुगेका छौँ। अब हामी यहाँ माछा रोटी खान्छौँ अनि अगाडि बढ्छौँ। के हो यो ठाउँको नाम दिदी?
खारा।
खारा।
खारा भन्ने त होइन रुकुम। खै त्यो माथि छ होला या त नलगाड 5 पर्छ।
खारा भन्नेमा हामी चाहिँ अब माछा रोटी खाएर चाहिँ हामी उभितिर लाग्छौँ। ल हामी अब खाराबाट चाहिँ थोरै के भन्ने त्यसलाई
अब हामी बाइकमा
लोड गरेर चाहिँ अब हामी अगाडि बढे।
नास्ता खाएर हेर्नु न कति फलेको राखा।
के हो यो? भोगटे हो, निबुवा हो।
निम्बा हो के हो, भगटे त होइन, निम्बी त होइन कतै।
अब हामी यताबाट चाहिँ त्यो उयो पुल तरेर पारी हुँदै हामी बारेकोट जान्छौँ।
कता कता कता
ओहो, चिप्लिन्छ कि क्या पुरै।
के छ सर हालत?
ए गाह्रो रहेछ यार,
के छ?
गाह्रो छ है।
बाइक ल्याएको 2 वर्ष भयो पालिकामा, यस्तो छ हालत।
ए
त्यसो गरेर भुलेर के
तर अरू महँगो हुन्छ यार डटहरू।
डरहरू कसो किन्न सकिँदैन, त्योभन्दा यही 4 लाखसम्म हाल्यो। त्यो सर जुत्ता त भिजिहाल्छ अब।
के बिजोग यार। अलिअलि हिलो भए पनि यो बाटो त राम्रै रहेछ।
एकदम छ।
माथि कस्तो छ अब? माथि अलिक गाह्रो होला होइन?
खोलाले बिचमा बाटो छ त्यस्तै हो सर होइन, एउटा खोलाले यो पुरा फालिरहेको छ क्या, सानो सानो खोलाहरू
ए हो,
आफ्नै रोड चाहिँ
होइन यति
हजुरहरू कहाँ नलगाड बस्नुभयो?
हामी उता कहिले खलङ्गा बस्यौँ हामी, खलङ्गाबाट आयो।
हिजो खलङ्गा ए खलङ्गा आउनुभयो आज? हजुरहरू यहाँ सकेर कहाँ जाने अब? नलगाड कि उता?
अब ऊ कुसे जाने, कुसे
कुसे हो, कुसे त डेन्जर बाटो छ।
कुसे झन् डेन्जर छ है।
यो त हाम्रो धेरै राम्रो बाटो। काका जुन त बाइकमा जाने गाडीमा सर?
हजुर
जुन त केमा बाइकमा गाडीमा?
गाडीमा गाडी पुग्दो रहेछ।
गाडी पुग्यो त्यहाँ?
अहिले बाटो हिलो हिलो भए पनि पुर्याउनु भयो, तर डेन्जर रहेछ बाटो त। यस्तो मिलेको बाटो होइन कि एकदमै चाहिँ कच्ची क्या, अफरोड भए पनि यो त अलिकति सम्म छ नि त।
आफ्नो यो त हजुर हाम्रो सिङ्गल ग्राभल टाइपको छ नि त अलिअलि
ग्राभेल जस्तै जस्तै छ नि त भयो। माटो यहाँ ढुङ्गा माटो यस्तै रहेछ होइन।
अलिअलि अलिअलि पाल्दै आउनु
ओ ठोकियो यार, बाइकको त सास्ती हुने रहेछ।
हुन्छ त। म सर यो हामी रोसा
गल्ली गल्ली यहाँ त यस्तोमा बाइक छिराउनुहुन्छ है।
ट्रायल पास गर्नु नमस्कार नमस्कार।
ओहो यो त मान्छे हिँड्ने गल्ली
यो ट्रायल पास हो यो, मलाई सिधै मलाई ट्रायल पास गर्छु क्या सर।
यस्तोमा यतिको कुदाएपछि त यार झोपु आएछ यार। एउटा गइसकेपछि जाने होला नि त, हल्लिन्छ नि।
हस् हल्लिन्छ बिस्तारै
ओहो
अब छोइहाल्छ क्या आफ्नो।
सायद तपाईँहरू त पर्फेक्ट भइसक्नु भएछ नि यार।
यही बाटो हिँड्नु कति
डबल लोडमा चाहिँ पुरै चाहिँ बगर र सगर छ त ततै हुडुडु।
पाइँदैन।
यतातिर त चाहिँ राम्रो आइसक्यो त्यहाँ यस्तो बेसी टक्क कहाँ अघि खोजमा बसेर है।
हो सर, त्यो जुन कालो हामी छिर्छौँ सर भित्र क्या सर, त्यो भित्र देखेर यो बस्ती छैन जस्तो लाग्छ नि सर।
त्यही त।
यहाँ त बाबा यो खोला छ क्या सर, आज अलिकति ल्याङ भयो।
खोला आएछ आज होइन त। ठिक छ ल, बिस्तारै जाउँला।
हतार।
ओह ल म उत्रिन्छु ल। ल हाम्रो सरहरूले यहाँनिर अब बाइक तार्दै हुनुहुन्छ। हामी यस्तरी आइयो यार, अड्क्यो। ल अब हामी यस्तो बाटो आउँदैछौँ है, एकदमै गाह्रो छ। हाम्रो चाहिँ आमा ल ल हामी यताबाट तर्छौँ अलिक छोटोमा गएर। यहाँ आज माथि पानी परेर बाढी आएछ सानो। ल यार, ओहो बडो गाह्रो छ। म यहाँदेखि जान सक्छु त? चिप्लो छैन? ओहो अह ल यार, हामी यस्तो ठाउँमा आइपुग्यो, बगर छ खोलाको यार। ल यहाँ हेरौँ त, बाइक चढ्न सकेन अब त्यहाँ हो, अड्क्यो है। ल यार अब के गर्ने त? सब हेर्नु नि दाजु, जुत्ता त के हेरि नसक्नु भइहाल्यो नि यार। यस्तो भयो, यस्तो छ खोला, यस्तो छ हालत, यस्तो छ। हामी त्यहाँ गाह्रो भयो फेरि
बाइक तार्दै हुन्छ।
बाइक कसरी टिकाउनु यार यस्तोमा नि।
यो त मतलब खर्च त कति हो कति हो यार। यस्तो ठाडो खोला आउँदो रहेछ, हेर्नु त माथिको यस्तो माटो बोकेर आइहाल्दो रहेछ।
ल हेरौँ कहाँ यति कहाँ छ क्या यसको मूल यार, माथि डाँडा छ ल यहाँ पारी पनि यार, कहाँ बहुत गाह्रो छ है। अब ल अब जसो तसो है, जसो तसो हामी अब लाग्दैछौँ के त। ल आउनुहोस्, गाह्रो छ यार। फाइनल्ली हामी चाहिँ आइपुग्यो होइन त।
अँ यार, पुरा बल्ल बल्ल आइपुग्यो।
हालत चाहिँ मेरो चाहिँ यस्तो भयो है।
ए
ल हामी
बारेको गाउँपालिका कार्यालय आइपुग्यो यार।
लिम्सामा आइपुगेछ।
बाइकमा हाम्रो यहाँ दाजुहरूले बाइकमा ल्याउनु भयो यार। लास्टै रमाइलो गरेर आइयो।
ल।